जय मसीह अनि स्वागत छ। म तपाईँहरूका आफ्नै मान्छे निगम सुन्दास कार्यक्रम समर्पणको यात्रा लिएर उपस्थित भइसकेको छु। आज म तपाईँहरूको बिचमा यस्तो व्यक्तिलाई लिएर आएको छु जो आजभन्दा धेरै लामो समयदेखि सेवकाईमा एकदम कडी रूपमा लागिराख्नु भएको छ। उहाँको काम हेऱ्यो भने म धेरै लामो समय वर्षसम्म विदेशमा रहेर होटल लाइनमा कामहरू गर्दै नेपालमा आएर प्रभुलाई पाएर अहिले विभिन्न किसिमको तालिमहरू, ट्रेनिङहरू दिने काम, जवानहरूलाई उत्साह दिने काम, मण्डलीहरूलाई उत्साह दिने काम गर्दै हुनुहुन्छ। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ जसलाई आज म तपाईँहरूको सामने लिएर आउँदैछु र कुराकानी गर्दैछु। आउनुहोस्, हामीले उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। जय सीता,
जय मसीह।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
अहिले यहाँ तपाईँ के गर्दै हुनुहुन्छ हालसालको दिनहरू?
हालसाल त सेवकाई नै हो।
सेवकाईको
हजुर, पूर्णकालीन सेवकाई।
पूर्णकालीन सेवकाई। अलिकति मलाई तपाईँको इतिहासतिर जान मन लाग्यो यसो।
हजुर, इतिहास मेरो ब्याकग्राउन्ड भनौँ न, त्योभन्दा चाहिँ अब मेरो जन्म चाहिँ एउटा हिन्दू परिवारमा, बुद्धिस्ट परिवारमा भएको हो।
हजुर हजुर
अनि मैले धेरै लामो समयपछि प्रभुलाई चिन्ने मौका पाएँ।
हजुर
कति म एराउन्ड 38 वर्षको उमेरमा चाहिँ बल्ल बल्ल मैले यीशुलाई चिन्ने मौका पाएँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ यीशु प्रभुको बारेमा धेरै सुने पनि, घरैमा पनि बसेको।
हजुर हजुर
तर त्यति बेला चाहिँ मैले मान्छेलाई हेर्थेँ होइन, अब जज गर्थेँ, क्रिस्चियनहरू पनि यस्तै हुन्छ र भन्थेँ होइन।
हजुर हजुर
अब जाँड रक्सी खाने, झगडा गर्ने, हल्ला गर्नेहरू मात्रै देख्थेँ। अनि मलाई त्यो कुराले पनि विश्वास लाग्थेन, एकदमै स्वार्थी लाग्थ्यो क्रिस्चियनहरू मलाई।
हजुर हजुर
तर एउटा समय आयो, प्रभुलाई चिन्ने मैले मौका पाएँ।
हजुर
अनि 38 वर्षको उमेरमा 2002मा चाहिँ मैले प्रभु यीशुलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गर्ने मैले मौका पाएँ है।
ए हजुर
मैले प्रभुले मलाई चुन्नुभयो।
2002मा।
हजुर, त्यो चाहिँ मैले कहाँनिर भने दार्जिलिङमा एउटा चर्च उद्घाटन रहेछ, त्यहाँ चाहिँ मैले उहाँलाई ग्रहण गरेँ।
ए हजुर
हाम्रो उहाँ चाहिँ को हुनुहुन्छ भने साधु सेल्वराज, हाम्रो साधुजी पनि भन्छौँ, जसले चाहिँ जसुवा क्याम्प सुरु गर्नुभयो, हिमालय जसुवा।
ओ हजुर हजुर
उहाँ चाहिँ पहिला उहाँले नै सुरु गर्नुभएको, पछि मात्रै उहाँले चाहिँ सेल्वराज तामाङलाई दिनुभएको हो।
ए हजुर
उहाँ चाहिँ अहिले चेन्नईमा हुनुहुन्छ। अनि उहाँद्वारा चाहिँ मैले ग्रहण गरेको हो।
ए हजुर हजुर
हजुर, अनि ग्रहण गरेपछि म त अब नेपाल धेरै लामो समयदेखि पहिल्यै आएको, 1986मै म नेपाल आएको हो।
हजुर
अनि त्यसपछि तपाईँको मैले काठमाडौँमा बप्तिस्मा लिएको, मरेभेन उपासना चर्च, हाम्रो पास्टर बुवाको नाम चाहिँ पास्टर नगेन्द्र प्रधान, उहाँको चर्चबाट मैले ग्रहण गरेको 3 महिनामा बप्तिस्मा लिएको।
हजुर हजुर ए हजुर
मैले नबुझिकन लिएको।
हजुर
अब बुझाउनु त उहाँले बुझाउनु भयो, अब बप्तिस्माको क्लास दिनुहुन्थ्यो, सेवापछि हामीलाई करिब 4 हप्ता चाहिँ यो टिचिङ त दिनुभयो, तर अब त्यति बेला के थियो के बुझेन कि।
हजुर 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 हजुर
तर पनि मैले 3 महिनामै लिएँ, बप्तिस्मा लिएँ।
हजुर
त्यसपछि बिस्तारै हुर्किँदै गएँ। अनि त्यसपछि विश्वास गरेको कति 2002मा मैले ग्रहण गरेको है।
ए हजुर हजुर
अनि ग्रहण गरेर 3 महिनाभित्र बप्तिस्मा लिएपछि मेरो जिन्दगी चाहिँ ढलफलै थियो 2005सम्म।
ए हजुर
जिन्दगी ढलफल भनेको त्यस्तो नराम्रो पनि होइन, तर चर्च मात्रै जाने शनिबारको दिन, अरू दिन चाहिँ आफ्नै पाराले जिउने के, आफ्नै पाराले खाने, आफ्नै पाराले जिउने, घुम्ने, यताउति गर्ने है। अनि पास्टरनी आमाले भाइ सेवकाई गर्नुपर्छ भन्थ्यो, के हो के अब सेवकाई,
हजुर
बाइबल कलेज जानुपर्छ भने त्यो पनि के हो कि, अब मलाई त थाहै थिएन, सेवकाई भन्ने थाहा थिएन, मिनिस्ट्री भन्ने थाहा थिएन, बाइबल कलेज पनि हुन्छ भन्ने थाहा थिएन।
के हो थाहा छैन।
मैले चाहिँ यति त्यहाँ शनिबारको दिन चाहिँ चर्च जानुपर्छ होइन।
हजुर हजुर
अब मैले चाहिँ पहिला पहिला पनि हिन्दूमा बुद्धिस्टमा त मन्दिर टेम्पलहरू गइराखेको, त्यही हिसाबले लिएँ।
हजुर
अनि उहाँले त्यसो भन्नुहुन्थ्यो। अनि मैले चाहिँ के भन्थेँ भने म त पैसा टन्नै कमाउँछु अनि म चर्चलाई दिन्छु भन्थेँ है।
ए हजुर
नबुझेर मैले बुझेकै त्यही हो, जानेकै हो।
त्यही हो। हजुर
त्यसपछि मैले 2002मा चाहिँ मैले एउटा ट्रेनिङ गर्ने मौका पाएँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ अब म पनि कति 10 वर्ष त साउदी अरब र दुबईमा 10 वर्ष, हजुर, प्रभुलाई पाउनुभन्दा अगाडि, चिन्नुभन्दा अगाडि चाहिँ मैले 10 वर्ष चाहिँ साउदी अरबमा काम गरेँ, दुबई र साउदी अरबमा।
10 वर्ष भन्नुभन्दा
दुबई र साउदी अरबमा जानुभन्दा अगाडि पनि नेपालमै होटेल सोल्टी ओब्रोईमा, हिमालयमा एराउन्ड 4 इयर्स, 4 वर्ष चाहिँ त्यहाँ पनि काम गरेँ।
सोल्टी र हिमालयनमा।
हजुर, त्यहाँ काम गरेँ। त्यहीँबाट मैले साउदी जाने मौका पाएँ। अनि त्यसबाट साउदीबाट फर्केर म फेरि दुबई गएँ।
ज्यू।
दुबईबाट फर्किएर आएपछि चाहिँ मेरो जिन्दगीमा अलिकति ढलफलहरू आउन थाल्यो, परिवारमा समस्या आयो। अनि त्यही आधारमा मैले प्रभु यीशुलाई मैले चिन्ने मौका पाएँ। त्योभन्दा अगाडि चाहिँ अब एकदमै घरमा अशान्ति है, अनि मन्दिर जाने, गुम्बा जाने, कहाँबाट शान्ति हुन्छ, कसले मलाई भन्दै जोखानाहरू हेर्ने, हातहरू हेराउने, माताहरूकोमा जाने होइन। अनि एक दिन चाहिँ दार्जिलिङमा त्यो चर्च उद्घाटनमा एकजना साथीले जाउँ भन्यो। त्यो पनि साथीलाई साथीको मन राखिदिनलाई गएको फेरि म चाहिँ जाउँ हिँडिहालेँ।
ए हजुर, जाउँ भने हिँडिहालेँ।
अनि त्यसपछि गएपछि त्यहाँको वक्ताले, हाम्रो साधुजीले, को कोले ग्रहण गर्न चाहनुहुन्छ भने म त जुरुक्क उठ्थेँ। मलाई के हो केले उठायो उठायो मलाई।
उठायो उठायो।
हामी 4-5 जना थियौँ। उहाँले अङ्ग्रेजीमा ग्रहण गराउनु भयो, उहाँले अङ्ग्रेजीमा भन्नुभयो, यता एउटा नेपालीमा उल्था गर्नुभयो, अनि हामीले चाहिँ नेपालीमा पछ्यायौँ होइन।
हजुर।
त्यसरी चाहिँ अनि मैले ग्रहण गरेँ। अनि दार्जिलिङमा ग्रहण गरेपछि नेपाल आएँ।
हजुर।
नेपालमा मैले बप्तिस्मा लिएँ। बप्तिस्मा लिएपछि 2002देखि 2005सम्म त जिन्दगी ढलफलै भयो।
हजुर।
एकदमै त्यस्तो केही गलत त नगर्ने, तर त्यो आफ्नो पाराले जिउने कि। 2005मा चाहिँ मैले एउटा ट्रेनिङ एन्टिकस स्कुल अफ मिसन भन्छ, यो चाहिँ चेलापन तालिमै हो।
हजुर। हजुर।
त्यो 5 महिनाको तालिम गर्ने मौका पाएँ मैले।
ए
त्यति त्यहाँ तालिम गरिन्जेलसम्म पनि मेरो जीवन परिवर्तन भएन है।
भएन।
अनि मलाई त्यहाँको प्रिन्सिपलले, लोकेश अब यो तालिमपछि तिमी के गर्छौ भने, म त होटेल खोल्छु, रेस्टुरेन्ट खोलेर बस्छु भन्दाखेरि मलाई उहाँले एकदम गाली गर्नुभयो कि, लोकेश तिम्रो विश्वास त मरेछ, यत्रो ट्रेनिङ गरेर अब तिमी चाहिँ मोमो पसल खोलेर तालिम गरेर बस्छौ, अरूले खाएको भाँडा धोएर बस्छौ है।
कस्तो?
अब ऊ त नागाल्यान्डको थियो, उसले त मलाई you're the ambassador, तिमी त परमेश्वरको राजदूत हो भनेर भन्नुभयो क्या।
हजुर।
म त भित्रभित्र मन मनमा रिस पनि उठ्यो, मन पनि दुख्यो, सबैको अगाडि मलाई भन्ने कि तिमी त अब बुढो पनि भयो, अब तिम्रो दिमागले पनि काम गर्दैन, बाइबल कलेजमा तिमीलाई लिँदैन। त्यति बेला म एराउन्ड 41, 82, 42 वर्षको पुगेको थिएँ क्या।
ए 42 वर्षमा।
त्यति बेला मैले ट्रेनिङ गरेको 42 वर्षको उमेरमा। अनि तिमी त बुढो पनि भयो अब भन्नु थाल्यो, एकदम डिस्करेज भयो, म त निराश भएँ है।
डिस्करेज भयो,
अब सरको अगाडि त रिसाउनु भएन है, निराश त भएँ, हाँसी हाँसी भनेँ मैले।
निराशपन भयो। भयो।
अनि त्यो लन्च ब्रेक भयो, अनि खानापछि म एक्लै कोठामा गएर प्रभुसँग घुर्की लगाएँ। फेरि प्रभुसँग झगडा गरेँ, प्रभु अब यो मेरो लागि चाहिँ लास्ट ट्रेनिङ हो यो, अब चाहिँ यहाँदेखि उता म कुनै ट्रेनिङ गर्दिनँ, मलाई यति निराश भयो नि त। अनि भने भरे त त्यही सरले युथ मिसन वाइबामा लगेर पो लगिदिनु भयो उहाँले परिचय।
हजुर।
अनि उहाँले मलाई भन्नुहुन्थ्यो, लोकेश तिमीलाई चाहिँ एउटा सेवकाई गर्ने एउटा राम्रो ठाउँ छ युथ मिसन वाइबम भन्थ्यो कि।
हजुर।
अनि मैले चाहिँ त्यति बेला वाइबम वाइबम भन्दा के सुनेँ भने why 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 why, ओ मलाई त why why चाउचाउ फ्याक्ट्रीमा लगेर काम लगाइदिने रहेछ।
ए काम दिने।
मैले मन मनमा त ओके सर हुन्छ भन्यो है, भरे त होइन रहेछ, युथ मिसन भनेको वाइबम भनेको रहेछ। अनि उहाँले मलाई सम्झाउनु भयो, तिम्रो लागि एकदम राम्रो ठाउँ छ त्यहाँ होइन भन्नुभयो। अनि उहाँले नै लगिदिनु भयो।
हजुर।
अनि लगेर एप्लिकेसनहरू फेरि हाम्रो डिटेल्समा चाहिँ कस्तो छ भने एकदम जवानहरू मात्रै लिन्छ क्या।
लिन्छ।
मै हो फर्स्ट 42 वर्षको उमेरमा डिटेस गरेको, नत्र त्योभन्दा अगाडि 20, 25 होइन 18, 19सम्मको भाइ बहिनीहरू मात्रै लिने।
डिटेक्स गरेको। लिने।
अनि त्यो हाम्रो त फेरि फर्म भर्नुपर्छ नि त डिटेल्समा।
हजुर।
अब फर्म भर्दा पनि सबै डिटेल्समा लेख्नुपर्छ, तपाईँको फी कसले तिर्छ होइन, चर्चले तिर्ने हो कि आफै तिर्ने हो कि साथीले तिर्ने अथवा थाहा छैन, त्यो लेखेको हुन्छ।
हजुर। हजुर। हजुर।
मेरो त तिर्ने कोही थिएन। अनि मैले थाहा छैन भनेर टिक लगाइदिएँ। अनि मुनिपट्टि चाहिँ परमेश्वर यहोवा यिरे हुनुहुन्छ, उहाँले जुटाउनुहुन्छ भनेर पनि लेखिदिएँ क्या मैले।
लेखिदिनु भयो।
अनि फर्ममा हेर्नुभएको छ स्टाफहरूले, उमेर छ 42 वर्षको, यस्तो बुढो मान्छेलाई कसरी लिने पनि भयो भन्यो अरे। अनि एकजना हाम्रो नोएल दाई भन्ने हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ होइन राख्नुपर्छ भनेर उहाँले उहाँको रिकमेन्डमा चाहिँ मलाई राखेको हो। 42 भनेपछि उहाँले एकदम बुढो सम्झिनु भएको रहेछ क्या।
सम्झिनु भएर
अनि म त एकदम डिटेल्स गर्दा त टाई सुट लाएर ब्याग बोकेर गएको है।
गएको।
अनि उहाँ त ए बुढो मान्छे भनेको त जवानै रहेछ भन्नुभयो अरे क्या है।
हुन्छ, हामी यो कार्यक्रमहरू सुन्दा सुन्दै तपाईँको कुराहरूलाई सुन्दै इन्ट्रेस्टिङ एकदम असल छ, राम्रो छ, कतिवटा कुराहरू जीवन भोगाइहरू छन्।
हजुर हजुर
हामी कार्यक्रम समर्पणको यात्रामा छौँ। यो समर्पण र सेवकाई कतिवटा कुराहरू चाहिँ यस्तो एकदम डिप मिनिङहरू छ।
हजुर हजुर हजुर।
हजुरको विचारमा हजुरलाई चाहिँ कस्तो लाग्छ यो समर्पणसँगै सेवकाई भन्दा?
समर्पण र सेवकाई भनेको चाहिँ पहिला त हाम्रो जीवन प्रभु येशूमा हामीले समर्पित गरेको हुनु पर्यो होइन, समर्पण गरेको हुनु पर्यो।
हजुर हजुर
अनि समर्पण गरेपछि प्रभुले जे कुरा हामीलाई दिनुहुन्छ त्यसमा समर्पित भएर लागि
हजुर हजुर
पर्नु पर्यो है। अब मैले डिटेस्ट गरिसकेपछि मैले प्रभुलाई के भने भने, प्रभु अब म रेस्ट अफ my life होइन, अब मेरो बाँकी जीवन चाहिँ म तपाईँको सेवा गर्छु प्रभु, मैले यसरी कमिटमेन्ट गरेँ।
हजुर हजुर
अनि प्रभुले यसरी ढोका खोल्नु, त्यसो भए म डिटेसको स्टाफ बसेँ है। डिटेस त्योभन्दा अगाडि त मैले अब विदेशमा 18 होटल लाइनमा 18-19 वर्ष काम गरेको, पैसा धेरै कमाएको, पैसा है खेलाएको मान्छे।
हजुर हजुर हजुर
अब मैले सबै कुराहरू गुमाएर म जिरोमा आएको मान्छे हो है।
जिरो मार्क हजुर
अनि मैले प्रभुलाई भने, अब प्रभु म मेरो जीवन म तपाईँलाई, बाँकी जीवनैभरि म तपाईँको सेवा गर्छु प्रभु भनेर प्रभुसँग यसरी कमेन्ट गर्दा प्रभुले ढोकाहरू बिस्तारै खोल्दै जानुभयो।
हजुर हजुर
अनि डिटेसको स्टाफ बसेँ।
हजुर
अनि यहीँ गोदावरीमै कति 4-5वटा डिटेसमा मैले सेवकाई गरेँ होइन।
गुरु हजुर
तपाईँहरूको गाउँतिर पनि लिएर गयौँ पहिला पहिला थुप्रै ठाउँहरूमा डिटेसको भाइ बहिनीहरूलाई आउटरिचको लागि हामी गयौँ।
हजुर हजुर
प्रभुले धेरै कामहरू, धेरै आत्माहरू बाँच्यो, धेरै प्रभुमा फर्किनु भयो। अनि मैले त्यो अनुभव गरेको है। अनि त्यसपछि अहिले चाहिँ हामी हेटौडामा छौँ। हेटौडा चाहिँ हामी 2012मा गएको, डिटेसकै लागि भनेर गएको।
गएको ए हजुर
अनि डिटेसमा के अरे हेटौडामा पुगेपछि हामीले दुईवटा डिटेस चाहिँ चलायौँ अहिलेसम्म, तालिम त्यहाँ पनि चलायौँ।
ए हजुर
अनि अहिले चाहिँ म एउटा चर्चमा पनि मैले हेल्प गर्दैछु। हजुर, सेवाकाई नै हो।
सेवकाई गर्नुहुँदैछ। हजुर
त्यहाँ पनि त्यहाँ एराउन्ड अहिलेको 9 वर्ष भयो।
9 वर्ष हजुर
हजुर, त्यहाँ चाहिँ अहिले मैले मेरो चाहिँ जिम्मा चाहिँ वर्सिप लिड गर्ने, अनि त्यहाँको जवानहरूलाई दिशा अलिकति डोराउने, अनि त्यसपछि अरू घरेलु सङ्गतिहरू छ त्योमा पनि हेर्छु।
हजुर हजुर
अनि अब चर्चमा प्रायः जस्तो ओभरअल मैले नै हेर्ने गर्छु त्यहाँ अहिले चाहिँ।
हजुर। यो भनेपछि हामी पहिला सुरुमा त हाम्रो जीवन चाहिँ समर्पण, परमेश्वरलाई समर्पित गर्नु पऱ्यो।
एकदम एकदम समर्पण नगरी हुँदैन,
समर्पित नगरेसम्म हामी सेवकाई गर्न सक्दैनौँ होइन।
गर्नु सक्दैन।
अब त्यस्तै क्रममा यो सेवकाईको क्रममा यो समर्पित व्यक्तिहरू चाहिँ जस्तै तपाईँको कस्तो खालको व्यक्तित्वहरू चाहिँ हुनु यसमा जस्तो लाग्छ तपाईँलाई?
हजुर
जस्तै सेवकाई गर्न होइन, जस्तै तपाईँले अघि नै भन्नुभयो समर्पित नगरी त सेवकाई गर्न सकिन्न होइन।
हजुर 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 हुँदै हुँदैन। हजुर हजुर हजुर
तर कति यस्तो पनि देखिन्छ नि त, तर सेवकाई भनेर गरिरहेको पनि देखिन्छ नि त।
हजुर।
अब यो कुरालाई चाहिँ कसरी विचार गर्छ, कस्तो व्यक्तित्वहरूले चाहिँ यो कुरालाई गर्न सक्छन् होला?
अब मैले बुझेअनुसार चाहिँ प्रभुले सुरुमै मत्तीको पुस्तकमा भन्नुभएको छ, कुनै पनि मानिसले दुईटा मालिकको सेवा गर्न सक्दैन।
ए हजुर
त्यो चाहिँ तपाईँको प्रभु यीशुले चेलाहरूलाई दिएको शिक्षा हो।
हजुर
तर त्यो चेलाहरू चाहिँ भविष्यमा के हुनेवाला थियो? अगुवाहरू हुनेवाला थियो होइन।
हजुर
पहिल्यै उहाँले भन्नुभयो नि, कुनै पनि मानिसले दुईटा मालिकको सेवा गर्न सक्दैन।
हजुर
भन्नुको मतलब चाहिँ पैसा र परमेश्वरको सेवा गर्न सक्दैन भन्नु खोजेको हो नि त होइन।
सक्दैन, हजुर हजुर
त्यस कारणले अब हामीले परमेश्वरकै सेवा गर्ने समर्पित गरिसकेपछि हामी परमेश्वरकै सेवा गर्ने हो कि होइन। जस्तै अब कति त अब बिजनेस पनि गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, कसले हाफ टाइम सेवकाई भन्छ।
गरिरहेको हुन्छ हजुर,
मलाई जहाँसम्म हाफ टाइम सेवकाई हुँदैन, सेवकाई भनेको फुल टाइम हो होइन।
फुल टाइम भन्ने हजुर। सेवकाई पछि सेवकाई नै सेवकाई हो
कि चाहिँ उसले अब कि चाहिँ यसो भन्नु पर्यो, फुल टाइम गर्दैन हाफ टाइम गर्छ, मैले आफ्नो समयलाई निकालेर मैले पनि समय प्रभुतिर लगाउँदैछु भन्नु पर्यो।
दिएको हो।
तर हाफ टाइम सेवाकाई हुँदैन के। कतिले चाहिँ हाफ टाइम हुन त नजानेर पनि होला, नबुझेर पनि होला।
तर अलिकति चलन त्यस्तो पनि कुराहरू चाहिँ आउँछ नि।
हजुर हजुर। अब मैले पनि अहिले सेवाकाईमा उत्रेको 20 वर्ष भयो, अब अहिले पो कुरा बुझ्दैछु त।
ए हजुर ए हजुर
अब सुरु सुरुमा त पैसा कमाएर सेवाकाई गर्ने मैले नै भन्थेँ होइन।
हजुर
अनि तर अहिले आएर बुझ्दा चाहिँ अब जब हामीले प्रभुमा हाम्रो जीवन समर्पण गरिसकेपछि प्रभुले दिएको कुरामा समर्पित भएर लाग्नै पर्यो कि।
त्यस्तो खालको व्यक्तित्वहरू चाहिँ समर्पित व्यक्तिहरू चाहिँ सेवकाईमा लाग्न सक्छन् र त्यस्तो व्यक्तिहरूलाई सेवकाई गर्न सक्छन्।
हजुर एकदम, हजुर हजुर एकदम, हजुर
अहिले यो जस्तै नेपालको अहिलेको यो उस ट्रेनलाई हेर्दाखेरि अथवा सेवकाईहरूलाई हेर्दाखेरि कति विवादित कुराहरू पनि आइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
जस्तै तपाईँको चाहिँ त्यो व्यक्तिहरू जो चाहिँ सेवामा समर्पित छैनन्, जस्तै देखासेखी गर्ने कुराहरू छ नि होइन।
हजुर एकदम एकदम हजुर हजुर हजुर
ए अब लोकेश दाईले चाहिँ, लोकेन्द्र दाईले चाहिँ अब जस्तै सेवकाई गरिरहनु भएको छ, अब म पनि गर्छु, तर त्यहाँनिर बोलावटको कुराहरू, त्यहाँनिर आफूलाई प्रभुमा समर्पित गरेको कुरा छैन, तर पनि सेवकाई गर्ने भने यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अँ हो एकदम एकदम हजुर हजुर। सेवकाई गर्छु भन्छ उसको बुलावट हुनैपर्छ।
हजुर
बुलावट सबैलाई हुँदैन, परमेश्वरको बुलावट हुनैपर्छ।
हजुर
जस्तै मेरो आफ्नो बारेमा भन्दा म दुबईमा थिएँ होइन, दुबईमा थिएँ, तर दुबईबाट मलाई फुत्त निकालेर परमेश्वर हुनुहुन्छ।
हजुर हजुर हजुर
के भयो भने म चाहिँ साउदी अरबमा अब 10 वर्ष काम गरेपछि मैले दुबईमा भिजिट भिसामा गएको।
ए हजुर
भिजिट भिसामा गएपछि मैले दुईचोटि दुबईमा रिन्यू गरेँ भिसा होइन।
ए हजुर
त्यसपछि उता चाहिँ दुबई सरकारले के नियम लागू गरिदियो भने अब आउने कामदारहरू चाहिँ एसएलसी अनिवार्य, एसएलसी अनिवार्य, त्यो लेबर हो चाहे जेसुकै होस्, कुनै पनि आउँछ भने उसको एसएलसी गरेको हुनैपर्छ।
हजुर
मेरो त थिएन, म त तपाईँलाई भन्नै पर्दा 6-7 पढेको मात्रै हो म, किनभने स्कुल मैले त्यसरी बिगारेँ है।
हुनैपर्छ हजुर
अब पहिला साथीभाइहरूसँग लागेर हिँड्ने, नपढ्ने, आवारा टाइपको भएर हिँडेँ म। अनि मैले स्कुल छोडेपछि अनि म त्यसरी नै दुबई त पुगेँ, तर त्यहाँ दुबई सरकारले त्यस्तो नियम लागू गरेपछि म त फर्किनु पऱ्यो।
लागु पऱ्यो, फर्किनु पऱ्यो।
त्यो पनि म फर्केर फेरि जान्छु दुबई, तर सर्टिफिकेट मैले जाली सर्टिफिकेट बनाउँछु भनेर खुब प्रयास गरेँ, इन्डियाबाट हुन्छ कि कताबाट हुन्छ, बनाएँ पनि, तर सफल भएन कि।
हजुर हजुर होइन
अनि पछि मैले के विचार गरेँ भने परमेश्वरले चाहिँ मलाई सेवकाईमा नै बोलाउनु भएको रहेछ। म एकजना व्यक्तिलाई दुबईबाट ल्याउनको लागि नि परमेश्वरले दुबई सरकारको हृदयमा बोल्नुभयो।
बोल्नुभयो।
अनि त्यसपछि त्यो कुरा चलिरह्यो, दुबईको त्यो नियम पनि त्यही रह्यो होइन।
हजुर
पछि म जब मैले प्रभुलाई विश्वास गर्ने मौका पाएँ, त्यसपछि मैले तालिम गरेँ, जब सेवकाई गरेर म जब उत्रेँ नि, त्यहाँ तको नियम फेरि क्यान्सल भयो।
हजुर
त्यो त केही समयको लागि मात्रै रहेछ कि।
ए रहेछ नि त
मैले चाहिँ त्यति बेला के विचार गरेँ, यो चाहिँ मेरो लागि, म त परमेश्वरले बोलाएको रहेछ, त्यो कन्फर्मेसन भयो नि त होइन।
मेरो लागि। हजुर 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 हो
मलाई त परमेश्वरले सेवकाईको लागि बोलाएको छ भनेर कन्फर्मेसन त भयो नि त।
हजुर
नत्र म एउटा मान्छेलाई गर्न किन त्यहाँ परमेश्वरले त्यो दुबई सरकारको हृदयमा काम गर्नु पर्यो होइन।
काम गर्नु पऱ्यो। हजुर
अनि मैले पछि विचार गरेँ र सेवकाईमा उत्रेर अहिलेसम्ममा आइपुग्दै गर्दा पनि जीवनमा धेरै उतार चढाव आयो।
हजुर
जिरो लेभलमा उर्किएको हेर्नुहोस्। सेवकाई गर्दा 3 महिना 3 वर्षसम्म त without money, Salary नै थिएन हाम्रो, स्यालेरी नै हुँदैन हाम्रो त होइन।
without money. हजुर
वाइबममा त स्यालेरी हुँदैन नि हाम्रो त, एउटा सपोर्ट ब्लेसिङ गर्ने, कसैले सहायता गर्ने, हाम्रो अहिले मलाई पनि जतिले गर्नु साथीहरू छ मेरो, उनीहरूले सपोर्ट गर्नुहुन्छ, चर्चले गर्नुहुन्छ, मेरो काँडाघाडीमा बहिनी छ उहाँले गर्नुहुन्छ, हामी त्यसरी नै बढिरहेछौँ है।
हजुर कसैले ब्लेसिङ गरे। हजुर हजुर हजुर
अनि त्यसरी चाहिँ हामी सेवकाईमा यसरी अघि बढेको हो होइन। उतार चढाव थुप्रै आयो, थुप्रै आयो। अनि जब मेरो जेठी छोरी गर्भमा आयो, परमेश्वरले एकैचोटि दुईवटा सपोर्ट, दुईवटा आर्थिक ढोकाहरू पनि खोलिदिनु भयो, मान्छेहरू जुटाइदिनु भयो भनौँ न।
हजुर हजुर खोलिदिनु भयो, जुटाउनु भयो। हजुर
त्यसपछि हामी यहाँबाट हेटौँडा गयौँ। अब हामी काठमाडौँ नबस्ने, नयाँ ठाउँमा जाने भनेर हामी हेटौँडा पुग्यौँ। हेटौँडामा पनि धेरै तनावहरू थियो, धेरै चुनौतीहरू थियो।
चुनौती त नयाँ ठाउँ चुनौती।
तनाव भन्दा पनि चुनौती के, हामी सेवकाई गर्ने मान्छेलाई चुनौती चाहिँ हुन्छ होइन, चुनौती थियो।
हजुर
अनि त्यसकारण म त हेटौँडा पुगेपछि पनि 3चोटि त एक्सिडेन्ट नै परेको।
बाइक एक्सिडेन्ट पर्नु।
एकचोटि घरैभित्र यो लामखुट्टे मार्दाखेरि यो यहाँको खुट्टा गेडी नै खुस्कियो, उफ्रेर मार्ने भएको।
हजुर
तर त्यो मलाई केही कुराले त्यो रातिको समयमा आक्रमण भएको जस्तो मलाई लाग्यो है।
हजुर
त्यस्तो दुर्घटनाबाट बचाएँ। मेरो फेरि तपाईँको भर्खर त्यो कान्छी छोरी 2 महिनाको कान्छी छोरी यहाँ सुतिरहेको थियो, अनि एउटा माइली यता सुतिरहेको थियो।
हजुर हजुर
मलाई त यस्तोसँगले धकालिदियो, तर परमेश्वरलाई धन्यवाद होस्, मलाई चोट लाग्यो तर त्यो दुईवटा नानीलाई चोट लागेन।
लागेन,
म चाहिँ त्यो नानीहरूको बिचमा लडेँ क्या।
लाउनु
अनि मेरो यो खुट्टा त बाँस जस्तो पड्केको, पडाक गरेर पड्क्यो है।
ए
मेरो श्रीमती त त्यस्तो निदाएको श्रीमती बिम्जेर उठ्नुभयो, के बुढा भन्ने, के भयो बुढा भनेर भन्नुभयो। अनि उहाँले तेलहरू लगाइदिनु भयो, प्रार्थना गरिदिनु भयो। त्यति बेला त ठिकै भयो, भोलि त यत्रो फुल्लेछ।
फुल्नेछ
अनि गएर डक्टरलाई देखाउँदा अब प्लास्टर लाउनुपर्छ भन्नुभयो।
भाँच्चेको हड्डी फुट्यो।
यहाँनिर यहाँको तलको के यस्तो खुट्टाको यस्तो डिसब्यालेन्स भएर।
एङ्गल डिसब्यालेन्स।
त्यसपछि फेरि एकचोटि चाहिँ तपाईँको बाइकमा ढ्याङ्गै पछाडिबाट एउटाले हानिदिएर त्यति बेला पनि यहाँदेखिको यहाँसम्म प्लास्टर लाउनु पऱ्यो। एकचोटि चाहिँ फेरि तपाईँको साइकलमा जाँदै पछाडिबाट 12 चक्के ट्रकले हानिदिएर, अनि साइकल चाहिँ म चाहिँ कस्तो भयो भने बाइक यसरी गएको, साइकल चाहिँ यति यता लड्यो, म चाहिँ उछिटेर यता लडेछु क्या। अनि त्यो साइकलमाथि त 12 चक्के गाडी त यसरी पेलेर जाँदा काचा किचिक नि, म चाहिँ यता।
सरर ए
तर मैले के देखेँ भने मेरो यहाँबाट ठुलो चक्का यसरी गुडेको देखेको, उताबाट आउँदै अर्को चक्का त छ नि, त्यो चाहिँ आउँदै गरेर देखेको क्या।
गुडेकोमा देख्नुभयो।
तर मलाई यसरी समातेर यस्तो निकालिदिनु भयो स्वर्गदूतले। मैले त देखिनँ, तर मलाई निकाल्यो कि त्यहाँबाट, नत्र म अचार हुन्थ्यो।
देखिन। साइकल त त्यहाँ छ, साइकल त कुचिसक्यो होइन?
हजुर, साइकल त खाँचो भयो, म चाहिँ अलिकति यता लडेँ कि।
हो नि।
तर मैले के देखेको थिएँ भने एक हप्ता अगाडि चाहिँ मैले सपनामा प्रभुले मलाई देखाउनु भएको थियो। सपनामा चाहिँ एउटा सानो, म चाहिँ साइकलमै जाँदै थिएँ, सानो नानी देखेँ क्या मैले सपनामा।
हजुर।
त्यो नानी त ठुलो हुँदै हुँदै गयो, पछि त अग्लो भयो, भरे त त्यो मान्छे त यस्तो फोहोरी अनुहारमा यत्रो फोक्का, यति लामो मलाई खेद्दो रहेछ अरे के, लखटिरहेको थियो।
लखेट्ने।
त्यो एक्सिडेन्ट हुँदा एक हप्ता अगाडि लखटिरहेको थियो। अनि मैले पुरा प्रभु यीशुको नाम लिनु खोजेको यहाँ पक्रिरहेको छ, ऐठान पारेको कि मलाई। अनि मैले श्रीमतीलाई भने, मेरो श्रीमती छेउमा बाइबल पढ्दै हुनुहुन्थ्यो कि त्यति बेला, उसले बाइबल पढ्दै पढ्दै म चाहिँ निदाइ पढाएको छु क्या, त्यो निदाएको बेला मैले देखेको।
हुन्थ्यो। लेखेँ
त्यसपछि मैले श्रीमतीलाई यस्तो देखेँ भने, तर हामीले त्यसलाई सिरियसली लिएन, प्रार्थना गर्नुपर्ने थियो होइन।
लिएन। हो,
ठ्याक्कै एक हप्ता त एक्सिडेन्ट भएर,
त्यो एक्सिडेन्टबाट पनि प्रभुले बचाउनु भयो।
हजुर, त्यहाँबाट प्रभुले बचाउनु भयो।
यो कुरा सुन्दै बुझ्दै गर्दा मलाई चाहिँ के लाग्यो भने तपाईँ चाहिँ परमेश्वरको निम्ति तपाईँले आफ्नो जीवन समर्पण गर्नुभयो है।
हजुर हजुर, एकदम एकदम,
त्यो नत्र भने त तपाईँको त त्यो हरेक त्यस्तो खालको एक्सिडेन्टबाट धेरै कमै मात्र मान्छेहरू जोगिन्छ नि होइन।
हजुर, हो नि हो नि हो नि,
यसको मतलब चाहिँ हामी यसरी बुझ्न सक्छौँ।
हजुर हजुर
त्यसैले म यो पनि उत्साह गर्न चाहन्छु हरेक दर्शकहरूलाई, श्रोताबिनहरूलाई,
हजुर हजुर,
सुनिरहनु भएको, हेरिरहनु भएको दर्शकले यो भन्न चाहन्छु कि हामी हाम्रो जीवन चाहिँ यदि परमेश्वरको सेवा गर्छौँ अथवा हामी विश्वास गर्छौँ भने हाम्रो जीवन प्रभुमा समर्पण गरौँ होइन, समर्पण गरौँ।
एकदम सुरक्षित, हजुर हजुर, एकदम एकदम, हजुर
हामी जुनै क्षेत्रबाट पनि हामी सुरक्षित रहन्छौँ भन्ने कुराहरू गर्न चाहन्छु। यो कुराहरू गर्दा गर्दाखेरि इन्ट्रेस्टिङ भइरहेछ, आशिषित कुराहरू भइरहेछ होइन।
हजुर हजुर
कतिवटा कुराहरू हाम्रो गवाईहरू, हाम्रो यो घटनाहरूले नै मान्छेहरूले आशिष पाउने हो, यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू हो।
हजुर हजुर हजुर
अहिले हालसालै चाहिँ तपाईँ यहाँ काठमाडौँमा पनि हुनुहुन्छ, अहिले चाहिँ के गर्दै हुनुहुन्छ काठमाडौँमा?
हजुर, काठमाडौँमा चाहिँ हाम्रो यहाँ पिएलडिटीको जुन अहिले ट्रेनिङ भइरहेछ, पिएलडिटीको हामी चाहिँ कोअर्डिनेटर हो।
ए हजुर, हजुर, ए हजुर,
हेटौँडामा जुन पिएलडिटी हुन्छ, पास्टर लिडरसिप ट्रेनिङ, त्यसको चाहिँ हामी कोअर्डिनेटर हो।
हजुर, हजुर,
अनि हामीलाई पनि उहाँ ट्रेनिङमा बोलाएको कारण हामी यहाँ आएको हो।
हजुर। भनेपछि अहिले ट्रेनिङ गर्दै हुनुहुन्छ, यता गर्नुहुन्छ।
हजुर, ट्रेनिङ एकदम सिक्दैछौँ।
तालिमहरू चाहिँ तपाईँ कुन ठाउँमा तपाईँहरू दिनुहुन्छ? जस्तै डिटिएसको अघि कुरा गर्नुभयो, डिटिएस तालिमको कुराहरू त्यहीँ मात्रै हुन्छ कि अथवा चर्चहरूले मगायो भने चर्चहरूले चर्चमै गएर दिनुहुन्छ कि अथवा जिल्लाले, कुनै जिल्लाले तपाईँलाई गयो भने त्यो जिल्लामा गएर गर्नुहुन्छ?
हजुर, डिटिएस चाहिँ हेटौँडामा हो। हजुर, अब कुनै कुनै एकदम एकदम, हजुर हजुर हजुर, एकदम एकदम, हजुर। माथि यो हेटौँडामा यो पनेस डाँडा भन्ने एउटा बाइबल कलेज छ, त्यहाँ चाहिँ हाम्रो ठाकुर भाइ मिना बहिनी हुनुहुन्छ।
ए हजुर,
उहाँहरूले स्कुल यो चेलापन तालिम 2 महिना 3 महिनाको राख्दा चाहिँ उहाँले पढाउनु बोलाउनुहुन्छ। म चाहिँ पढाउँछु पनि।
ए हजुर, ए बाइबल कलेज नै पढाउनुहुन्छ? हजुर,
कलेजमा त होइन, म चाहिँ अब चेलापन तालिम गरेको, चेलापनमै हुर्केको कारणले गर्दा मलाई चाहिँ यो विषयमा सिकाउनु एकदमै मनपर्छ र एकदम जरुरी छ है, किनभने चर्चमा चेलाहरू छैन।
मनपर्छ, जरुरी पनि छ हो। अहिले पछिल्लो समयलाई हेर्दाखेरि त होइन
चेला त बनाउनै पर्छ नि बाइबलमा, मतलब चर्चमा, किनभने उत्पत्तिको के अरे मत्तीको पुस्तकमा चाहिँ के भन्छ, पवित्र बप्तिस्मा दिनुभन्दा अगाडि चाहिँ चेला बनाउनु भन्छ क्या।
पर्छ हो एकदम चर्चमा। हजुर,
चेला नबनेको बप्तिस्मा नदिनु खास त।
खासमा त चेला नबनाइसक्दा ऊ चेलालाई थाहा हुँदैन कसरी बप्तिस्मा लिने।
तर हाम्रो चाहिँ के छ भने ग्रहण गर्न साथ बप्तिस्मा दिइहाल्छ, चेला बनाउनु कहिले हो होइन?
हजुर, बप्तिस्मा लिने कहिले हो,
पिता पुत्र पवित्र आत्मा बप्तिस्मा दिनुभन्दा चाहिँ पहिला चेला बनाऊ।
सिकाउनु पर्यो, सिकाउनु पर्यो,
चेला भनेको के सिकाउनु पर्यो, उसलाई सिक्नु पर्यो। अगुवाहरूले, चर्चमा भएको अगुवाहरूले मेहनत गर्नु पर्यो, लगानी गर्नु पर्यो एउटा व्यक्तिलाई चेला बनाउनु।
गरौँ पर्यो, गरौँ पर्यो। हो हजुर,
सो त्यतिको चेला बन्दैन होइन, उसलाई सिकाउनु पर्यो, बुझाउनु पर्यो, ग्रहण मात्रै गराएर हुँदैन नि।
हजुर, हजुर। यो चेलाको कुरा गर्दा गर्दै अलिकति यो इन्ट्रेस्टिङ पनि छ, किनभने यो एकदम महत्त्वपूर्ण पनि छ, किनभने अहिले पछिल्लो समयको चर्च मण्डलीहरूमा यो आवश्यकता पनि छ।
हजुर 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 हजुर
किनभने पहिला मैले जस्तै तपाईँको चाहिँ आजभन्दा लगभग 10-12 वर्ष अगाडिको कुरा, त्यो समयमा 8-10 वर्ष अगाडिको समयमा चाहिँ मेरो समयमा पनि हामी पनि तपाईँको विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा सुसमाचार सुनाउन होइन, अब चेला आफू भएर पहिला अनि त्यसपछि चेला बनाउने कामहरूमा लाग्थ्यौँ।
हजुर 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 हो हजुर एकदम एकदम।
अहिले त्यो कुराहरू ग्याप भएको छ कि छैन, हराएको छ। यो महत्त्वपूर्ण छ, यसको विषयमा अलिकति अझ स्पष्ट बनाइदिनु।
यो चाहिँ के भन्दाखेरि एकजना व्यक्तिले प्रभु यीशुको बारेमा सुसमाचार सुनेर जब ग्रहण गर्छ, ग्रहण गरेर त्यति मात्रै पुग्दैन नि, उसलाई सिकाउनु पर्यो।
हजुर हजुर, पुग्दैन। हजुर हजुर हजुर,
कसले सिकाउने? मण्डलीको पास्टर छ, अगुवा छ, एल्डर छ, सबै मिलेर उसलाई सिकाउने हो कि एकजना पास्टरले मात्रै सिकाउने कुरा हुँदैन होइन।
सिकाउनु, हजुर, होइन, हजुर,
पुरानो विश्वासीहरूले पनि डोराउनु सक्छ, सिकाउनु सक्छ।
सक्छ सक्छ,
अब यो कुराहरू चाहिँ मण्डलीमा छैन अहिले, होइन।
छैन, हजुर
किन भन्दाखेरि यहाँ समर्पणकै कुरा आउँछ फेरि।
हजुर, एकदमै एकदमै,
समर्पणकै कुरा, एकजना अगुवा एकजना पास्टर चाहिँ आफ्नो परमेश्वरले दिएको बगालप्रति ऊ समर्पित छ भने उसले सिकाउँछै सिकाउँछ, सिकाउँछै सिकाउँछ, तर समर्पितै भएको छैन।
यस, हजुर हजुर, भएको छैन।
अब मण्डली कता, जवान जवानी कता, होइन, बगाल कता, गोठालो कता भयो भने त मण्डलीमा त कसरी सिक्छ उनीहरूले, होइन, हुनु सक्दैन।
सङ्गति कता सिक्छ त, चेला निर्माण हुन सक्दैन।
त्यो त चेला त हेर्नु बनाउनै पर्छ। एउटा असल विश्वासी हुनको निम्ति, भविष्यमा एउटा असल अथवा कुनै पनि अगुवा हुनको निम्ति ऊ चेलापनमा हुर्किनै पर्छ।
म कहिलेकाहीँ तपाईँको यहाँनिर कुरा राखेँ, कहिलेकाहीँ उदाहरण दिन्छु क्या।
हजुर
जस्तै मण्डलीमा, कुनै मण्डलीमा त तपाईँको 200-400 जना, 500 जना, 1000 जना पनि मण्डलीमा छ।
हजुर
तर त्यो मण्डलीले एक वर्ष मात्रै जस्तै तपाईँको प्र्याक्टिकली रूपमा पहिला आफू चेला बनेर त्यो पास्टर लिडर्सहरूले, अगुवाहरूले चाहिँ ती मण्डली विश्वासीहरूलाई पनि ल है तपाईँले चाहिँ अब एकजनालाई चेला बनाउनु।
हजुर हजुर
जस्तै सुसमाचारको क्रममा पनि नेपालमा हेर्ने पनि तपाईँको पछिल्लो समयमा हामीले सुसमाचारको लागि त्यति धेरै ठुलो अभ्यासहरू गरिरहनु पर्दैन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
किनभने अहिले हामीले चाहिँ एकजनाले एकजना चेला वर्षमा एउटा बनायो भने ल मानिलिउँ हामी दसैँ लाखजना चाहिँ विश्वासी छ अरे होइन नेपालमा, नेपालको उसमा हेऱ्यो भने अब एभरेज भन्दा 6-7 लाखजनाको अस्तिको डाटामा आएको छ।
हजुर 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 हजुर
तर मानिलिउँ त्यति नै भए पनि वर्षमा 6-7 लाखजना जो क्रिस्चियन छन्, मण्डली विश्वासी परिवार छन्, तिनीहरूले हरेक वर्ष एकजनालाई चेला बनाउने काम गर्यो भने, सुसमाचार गरेर उसलाई सिकाउने काम गर्यो भने, ग्रहण गराउने बप्तिस्मा गर्ने काम गर्यो भने 5 वर्षमा त हेर्नु त 7 5 35 लाख पुग्ने रहेछ त,
हजुर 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 गऱ्यो भने हो नि, हो नि, त्यही त,
10 वर्षमा त 70 लाख हुने रहेछ।
हो नि, हो नि,
अनि हामीले यो कुरा चाहिँ अलिकति तपाईँलाई सुसमाचारको चेलापनको कुरा गर्दा गर्दै यो चाहिँ मलाई राइट वे जस्तो लाग्छ कि।
हजुर हजुर एकदम एकदम
अनि यो चुनौती पनि छ होइन।
सुन्नु, हजुर हजुर, हो नि, हो नि।
अब यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन, अब जस्तै मण्डलीले अब चाहिँ कसरी चाहिँ यो चेलापनको कामहरूलाई अगाडि बढाउन सक्छ होला?
अब मण्डलीले त्यही हो, अब मेन चाहिँ लगानी नै हो होइन।
हजुर,
लगानी गर्नु पर्यो, परिश्रम गर्नु, अल्छे गर्नु भएन होइन, भेटघाट गर्न जानु पर्यो। अब इनकेस एउटा विश्वासी भर्खर विश्वास गरेको विश्वासी चाहिँ चर्च आएन भने खोज्नु त जानु पर्यो नि त, अगुवाहरू त भेट्नु जानु पर्यो होइन।
जानु पऱ्यो, जानु पऱ्यो, कहाँ गयो,
कहाँ गयो प्रभु यीशु चाहिँ 100वटा मध्ये भेडामध्ये एउटा हरायो भने 99वटा छोडेर एउटालाई खोज्नु, त्यो सिद्धान्त अप्नाउनु पर्यो होइन।
कता हरायो, छोडेर खोज्न जानु पऱ्यो हो नि,
त्यो गऱ्यो भने त मण्डली त बढिहाल्छ त।
बढिहाल्छ
अनि एउटा विश्वासीलाई हामीले राम्रोसँगले चेलापनमा निर्माण गरेर धेरै पनि 1.5 वर्ष 1 वर्ष समय दियो भने नि उसले अर्कोलाई त्यसै गर्छ।
त। ओ सिक्यो हो नि, सिक्नुपर्छ, ल्याउँछ
उसले त्यो सिकेको कुरा हो नि त, अरूलाई पनि सिकाउनुपर्छ। उसले प्रभुमा मान्छे ल्याउँछ अनि उसले आफै लगानी गर्छ होइन।
हो नि, हो,
अगुवाले त सबै कुरा गर्नु पर्दैन।
पर्दैन।
मैले चाहिँ त्यो यसो बुझेको नि।
कता कता यस्तो पनि लाग्छ तपाईँको के छ नि अहिले पछिल्लो समयमा मण्डलीहरू तपाईँको चाहिँ के हुन्छ नि आर्थिक कुराहरूमा पनि अलिकति लगानीको कुरामा आर्थिक कुरा पनि लगानी गर्न सिक्नुपर्छ मण्डलीले।
हजुर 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 हो नि, एकदम एकदम।
थुपारी मात्रै राखेको देखिन्छ है कतिको अवस्था।
भेटी के को लागि अनि हो नि, हो नि, एकदम हजुर।
तपाईँको भेटी दशमसरी होइन, यो विभिन्न के अरे तपाईँको चाहिँ करोडौँ करोडौँ लगानी गरेर भवनहरू बनाएको छ, करोडौँ करोड लगानी जग्गाहरू किनेको छ, त्योभन्दा बरु तपाईँको त्यो पैसाहरू त बरु मण्डलीलाई मान्छेको लगानी गर्ने त्यो हेर्नुहोस् त, हो, हजुर हजुर
मान्छेमा लगानी गर्नु पर्यो। मण्डली त हामी हो नि त, मण्डली म हो, म माथि लगानी गर्नु पर्यो होइन, म माथि लगानी गर्नु पर्यो, मैले अरूलाई लगानी गर्नु पर्यो।
हजुर,
मण्डलीमा चाहिँ त्यही छ अहिले, पैसा अब जम्मा गर्ने, कोषमा राख्ने, खर्च गर्नु नमान्ने, खर्च गरौँ भन्यो भने के के उसलाई सोध्नुपर्छ भन्ने, उसलाई सोध्नु भने कमिटीले ए त्यो कहिले हो कहिले, एउटाले के भन्छ एउटाले के भन्छ होइन।
नमान्ने।
त्योहरू मैले पनि त्यो देखेको छु मण्डलीहरूमा।
अनि त्यो यो एउटा नेपालको अहिले पछिल्लो समयको समस्या पनि हो यसरी बुझ्दाखेरि भन्नुपर्दा, किनभने नत्र भने तपाईँको कति पुस्ताहरू ग्याप भएको छ,
हजुर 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 हजुर। कि चाहिँ अब सुसमाचारको लागि भनेर छुट्टै कोष उठाउनुपर्छ है, त्यो भन्छ सुसमाचारलाई पनि खर्च गर्नु, त्यसमा कसैले कम्प्लेन गर्ने कुरा आएन।
कोषको उठाउनुपर्छ। हजुर हजुर।
हामी कार्यक्रम समर्पणको यात्रामा छौँ।
हजुर
यो समर्पणको यात्रामा हुँदा हुँदाखेरि कहिलेकाहीँ हामी सेवाको प्रभावको कुराहरू गर्छौँ।
हजुर
सेवा समर्पण भएर सेवकाई गर्दा गर्दै अब हामी चाहिँ कहिले मण्डलीमा मात्र पनि आबद्ध हुन सक्छौँ।
हजुर।
यो समाज सेवामा हामी कसरी पुग्न सक्छौँ समाज सेवाको कामहरूमा? के?
समाजसेवामा हामीले समाजसेवामा पनि ध्यान त दिनुपर्छ है, किनभने हाम्रो सुकर्म देखेर परमेश्वरको मानिसहरूले महिमा गर्छ भनेछ नि त, होइन?
हजुर हजुर हजुर
जस्तै हामी अहिले हेटौँडामा बसेको टोल, म जुन टोलमा बस्छु त्यहाँ वरिपरि म बढाल्छु,
हजुर। ए हजुर,
अनि यो क्रिस्चियन सफा गर्ने क्रिस्चियन दाई भनेर मलाई चिन्छ, होइन?
वाउ, हजुर
हामी मेन रोडतिर पनि पुग्छौँ।
पुग्छौँ। हजुर,
अनि समाज त्यो त सोसल वर्क हो नि त, समाज हो नि त, होइन?
सोसियल वर्क हो नि।
अनि टोल छिमेकीमा कसैले साह्रो गाह्रो भयो भने के भयो, के गर्नु सक्छु, के सहायता चाहियो भन्ने हो के, होइन?
हजुर हजुर
केही पऱ्यो भने भन्नुहोस् है, म छु। त्यति, किनभने उनीहरूलाई कसैले भनेको हुँदैन के, तर हामीले त्यो शब्द मात्रै भनिदियो भने उनीहरू कति के
हजुर। तर अहिले त्यो छैन नि त। तपाईँको त के छ भने अहिले त उहाँलाई अहिले त अहिलेको लिडर्स होइन अग्रजहरूलाई त उहाँलाई त पद चाहिएको छ तपाईँको, होइन?
हजुर हो,
त्यति मात्र होइन, उहाँलाई त डक्टर, रेभरेन्ड होइन विभिन्न किसिमको त्यो नामहरू चाहिएको छ होइन।
होइन?
झुक्न नचाहिने होइन, घमण्डले भरिने, फुल्लिने, म भन्ने होइन।
हो, डक्टर भए पनि अनि डक्टर भए पनि रेभरेन्ड भए पनि जति नै पढे पनि प्रभु यीशुले भनेको तिमीहरू संसारका नुन हौ, नुन र ज्योति भएन भने काम छैन,
हजुर, त्यो हुनुपर्ने हो नि त खासमा, होइन?
होइन? ज्योति भनेको के हो? घरभित्र मात्रै उज्यालो दिने हो त, बाहिर निस्किनु पऱ्यो नि त हो, होइन?
हजुर हजुर
हामीले त यसरी सोच्छौँ, म जुन टोलमा बस्छु म चाहिँ ज्योति हो है, यहाँको सबै मान्छेलाई उज्यालो दिनुपर्छ, होइन?
हजुर हजुर हजुर, हुँदैन नि त।
घरभित्र बसेर हुँदैन नि। नुनको काम के हो? घुलमिल हुने। हामी सबैसँग घुलमिल हुन सक्नु पर्यो, होइन?
हजुर, हो, जखाइ जानुभयो,
जखेसको घरमा यीशु प्रभु जानु भएन, अनि यीशु प्रभु जाँदा चाहिँ अरू मान्छे त पुरा गनगन पापीको घरमा गएर खायो भनेर, होइन?
गयो। हजुर,
तर जकेसको घरमा गए पनि यीशु प्रभुले जकेसको बानी त सिकेन नि त, त्यहाँ त उदाहरण भइदिनु भयो, ज्योति भइदिनु भयो, नुन भइदिनु भयो, परिवर्तन भयो उसको जीवन, होइन?
सिक्नु भएन, जखाइसको जीवन परिवर्तन भयो होइन? अनि
त्यो भएर अब समाजसेवामा एकदम एकदम हाम्रो इसाईहरू एकदम, म चाहिँ के भन्छु भने इसाईहरूले हामीले संसारको मान्छेबाट सिक्नुपर्छ हौ।
हजुर
बाटो बनाउनलाई कति पैसा दिन्छ, होइन? उनीहरूको त्यो मन्दिर बनाउनलाई कति पैसा दिन्छ।
हजुर,
हामी पनि कहिलेकाहीँ यस्तो बाटो बनाउन हाम्रो तर्फबाट दिउँ न, त्यो म चर्चमा मात्रै त्यो पारेर हुन्छ।
बाटोको त परैको कुरो छ यहाँ यत्रो यहाँ थुपारिरहेको छ, त्यहाँ कुनै अहिले कुनै पनि तपाईँको जस्तै म चर्च सेवकाई गर्छु, परमेश्वरको बोलाहट मेरो लागि यो हो, मेरो लागि प्रार्थना गरिदिनु, केही गरिदिनु भन्यो भने हुन्छ हामी प्रार्थना गरिदिन्छु भन्ने मात्रै छ कि।
हजुर हजुर हो नि,
तपाईँको सपोर्ट चर्च बनाउन धरी पनि सपोर्ट गरिँदैनन् होइन।
हजुर
म केही गरेर देखाउँछु, म केही गर्न चाहन्छु भन्दा पनि त्यो व्यक्तिहरूको लागि उहाँहरू चाहिँ के रोप्न चाहनुहुन्न, उहाँ त्यो व्यक्तिहरूको लागि सहायता गर्न चाहनुहुन्न।
हजुर
बाटोको त परै जाओस् न होइन, आफ्नै भित्र पनि के हामी न त तपाईँ सोसियल वर्कहरूमा त हामी त तपाईँको धेरै अघि हुनुपर्ने हो नि त।
हजुर
जस्तै हजुरको उदाहरण दिनुभयो होइन, अब बाटो बढाउने दाई भने गाउँले चिन्छ होइन।
एकदम हो नि। हामी बसेको घरमा अहिले सबैले त्यो घरमा चाहिँ हामी अलरेडी पहिला पनि बसेको, 5 वर्ष बस्यौँ।
हजुर हजुर
त्यसपछि त्यो घरपट्टि आउनुभयो, हामी अर्कै ठाउँमा गएर बस्यौँ।
हजुर हजुर
अहिले फेरि त्यो घरपट्टि जापान जानुभयो परिवारै, हामीलाई बोलाउनु भयो, ल दाइ फेरि आएर बसिदिनु भयो, यो घर तपाईँहरूको जिम्मामा दिन्छौँ, हामी अरूलाई जिम्मा दिन सक्दैनौँ, किनभने 20,000 दिए पनि पैसा ठुलो कुरो होइन, हामीलाई घर चाहिएको, घर राम्रो हेरिदिने मान्छे चाहियो, किन पहिला हामी सँगै बस्दा देखेको नि त, होइन?
हजुर सक्दैन होइन। हजुर,
अनि अहिले उहाँहरूले हामीलाई छोडेर जानुभयो सबै
ए हजुर, भनेपछि कति
घरको भित्रको सामान शुद्ध।
ए हजुर,
अनि हामीले यो सामान चाहिँ हामी लिँदैन, हाम्रै सामान कहाँ राख्ने हुन्छ, यो सामान चाहिँ बरु तपाईँहरूको माथि एउटा कोठा भन्नु, माथि एउटा कोठामा राखिदिन्छु भने सबै माथि तलमा एउटा कोठा खाली थियो, त्यहाँ सारिदिउँ।
यो उदाहरण चाहियो नि। अहिले पछिल्लो समय हामी एउटा समर्पित भएर जुनसुकै पुलपिटको सेवा होस् अथवा त्यो ढोकाको एउटा रखवाली सेवा होस् होइन, जुन सेवा हुँदा पनि हामी चाहिँ समर्पित भएर लाग्यो भने परमेश्वरले त्यहाँ चाहिँ अचम्मको काम गर्नुहुन्छ धन्यवाद
एकदम एकदम हजुर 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 एकदम एकदम होइन। परमेश्वरलाई चाहेको समर्पित मान्छेहरू नै हो।
होइन।
जस्तै तपाईँको पहिलो यूहन्ना 4:22-23 परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, होइन?
हजुर
अनि उहाँको आराधना गर्छ कस्तो खोजेको अरे? आत्मा र सत्यतामा।
हजुर
होइन? यस्तो आराधकहरूको एक प्रकारले भन्दा हामी त आराधक हो नि त, होइन?
हजुर हजुर
आराधक भनेको त बजाउनु मात्रै, नाच्नु मात्रै, गाउनु मात्रै त होइन नि।
होइन हजुर।
हामीलाई दिएको जिम्मेवारी पुरा गर्नुमा आराधना हो के।
अहिले मैले तपाईँले यो विषय आइहाल्यो होइन, उठिहाल्यो, आराधक भन्ने बित्तिकै आराधनाको कुराहरू आइहाल्यो।
हजुर हजुर।
नेपालमा त अहिले तपाईँको यो एउटा ट्रेन्ड अथवा फेसन जस्तो नि हुन थालेको छ।
नेपालमा चाहिँ अलिक धेरै सिङ्गरहरू छ।
हेर्नुहोस् है, हो
परमेश्वरलाई सिङ्गर चाहिएको होइन, पहिला आराधक चाहिएको।
हो हो, यो कुराहरू विषयमा चाहिँ अब तपाईँले कसरी विचार गर्नुभएको छ पछिल्लो समयको यो वर्सिपको कुराहरू? तपाईँ एउटा वर्सिपको टिचर पनि हुन्छ, एउटा वर्सिप गर्ने लिडर्स पनि हुन्छ, अगुवा पनि हुनुहुन्छ।
हजुर हजुर, एकदमै।
यो पछिल्लो समयको मण्डलीहरूको आराधना वर्सिप लिडर्सहरूको लाई हेर्दै तपाईँले कसरी विचार गर्नुभएको छ?
मैले चाहिँ अब यो आराधनाको विषयमा चाहिँ मैले पनि डिटेल्समै सिकेको।
ए हजुर
त्योभन्दा अगाडि चाहिँ मैले के भन्दा गाउनु बजाउनु होइन संसारको जस्तो लाग्थ्यो कि, तर हामीलाई जुन टिचरले, हाम्रो जुन दाई नोएल दाई हुनुहुन्थ्यो, उहाँले यो डिटेल्समा एक हप्ताको वर्सिपको बारेमा हामीलाई सिकाउनु भयो, प्रेजेन्ट वर्सिपको बारेमा।
हजुर हजुर हजुर
त्यति बेला के भन्नु भने यो गाउनु बजाउनु चाहिँ एउटा हाम्रो जीवन एक भाग हो, 100मा 1% मात्रै हो, 99% चाहिँ हाम्रो जीवनशैली हो भन्नुभयो कि लाइफस्टाइल, त्यो चाहिँ आराधना हो भन्नुभयो।
हजुर ए हजुर
त्यो कुराले एकदम छोयो कि मलाई, होइन, छोयो।
ए वाह हजुर
अनि त्यो भएर मैले पनि अब त्यसरी अहिले हुनु त अब अहिले थुप्रै ब्यान्डहरू छ, ब्यान्ड पनि म भन्दिनँ, झुन्ड भन्छु होइन, आराधना गर्ने, स्तुति प्रशंसा लिड गर्ने झुन्डहरू छ होइन।
हजुर झुन्डा हजुर
अब त उहाँहरूले कसरी चाहिँ प्रभुसँग समय कतिको बिताउनुहुन्छ होइन, परमेश्वरको आराधना गर्ने मान्छेहरूले चाहिँ समय बिताउनुपर्छ क्या।
हजुर
तपाईँले बाइबलमा दाउद राजाले वीणा बजाउँदाखेरि साउल राजाको शरीरबाट भूतात्मा निस्किन्थ्यो।
हो।
अहिले बजाउँदा निस्किन्छ? अहिले गाउँदा निस्किन्छ?
त्यो क्वेसन त हेर्नुहोस्, अहिले यसको विषय मैले यहाँ तपाईँको कुरा यहीँ राखेँ, अलिकति म जोड्न चाहेँ।
हजुर,
यति मात्र होइन, अहिले त यो सङ्गीत झुन्डहरूले, आराधना झुन्डहरूले तपाईँ कुनै प्रोग्राम, ओकेजन, कन्सर्ट आयो भने त उहाँहरूको त लाखौँ लाख डिमान्ड पो हुँदो रहेछ।
हो नि, हो नि,
यो कुरालाई कसरी विचार? अहिले तपाईँको जस्तै मानिलिउँ तपाईँलाई मैले चाहिँ मेरो जस्तै चाहिँ जवानहरूको चाहिँ यो सेवा हुँदैछ, यो जवानहरूको सेवामा चाहिँ तपाईँ आएर चाहिँ तपाईँले चाहिँ आराधना गरिदिनु पऱ्यो अथवा तपाईँले चाहिँ यो सङ्गीतको क्षेत्रलाई चाहिँ तपाईँले हेरिदिनु पऱ्यो भने तपाईँले भन्नुहुन्छ अरे क्या।
हजुर हजुर,
भनेको त्यस्तो व्यक्तिहरू अहिले चाहिँ उत्पादन भएको छ, डिमान्ड
एकदम डिमान्ड। वक्ताहरूले माग्छ, पढाएको माग्छ, अनुवाद गरेको माग्छ होइन।
हो। यो विषयलाई कसरी हेर्नुभएको छ तपाईँ?
एक त फेरि यस्तो पनि त हाम्रो नेपालीहरू आशिष दिनु जान्दैन नि त फेरि होइन।
त्यो पनि हो।
अब हाम्रो डिटेल्समा वक्ताहरू विदेशबाट पढाउने आउँछ, उनीहरूलाई दिनु पर्दैन, उल्टा आउँछ पढाउँछ, उल्टा डिटेल्सलाई भनेर सपोर्ट पनि गरेर जान्छ होइन।
सपोर्ट
अब हाम्रो नेपालीहरूले पनि दिनु सिक्नु पऱ्यो कि, नदिएपछि उनीहरूले माग्छै माग्छ। अब उनीहरूको पनि त खर्च त हुन्छ नि त, गाडी हुन्छ, अनेक खर्च हुन्छ।
खर्च हुन्छ,
जस्तो मैले अब काठमाडौँबाट हेटौँडा बोलाएँ भने हेटौँडा आउनु त पैसा लागेन, गाडी भाडा चाहियो, उनीहरू खानु पऱ्यो होइन होइन।
लाग्यो, जानु पऱ्यो, आउनु पऱ्यो, बस्नु पऱ्यो।
अब मलाई चाहिँ यस्तो लाग्छ यो माग्ने कुरा भन्दा बोलाउने कुराले चाहिँ, बोलाउने मान्छेले चाहिँ के भन्नु, हामी चाहिँ तपाईँहरूलाई यति दिनु सक्छौँ आशिषको रूपमा, तपाईँहरू आउनु सक्नुहुन्छ भनेर सोधेको चाहिँ राम्रो।
हजुर
तर आउने मान्छेले मलाई कति दिन्छौ भन्नु चाहिँ त्यो ठिक होइन, फेरि बिब्लिकल होइन होइन, बिब्लिकल होइन नि।
भन्नु, हजुर बोलाउने मान्छेलाई जानेर नै हजुर
जानेर दिने होइन, जानेरै दिने अथवा जाने मान्छेले सोध्नु हुँदैन फेरि मलाई कति दिन्छु, त्यो त व्यापार गरे जस्तो भइहाल्यो।
हुँदैन, भइहाल्यो नि। हजुर
परमेश्वरको वचनको व्यापार नगर्नु भनेको छ होइन।
हजुर हजुर
परमेश्वरको आराधनामा डोराउनु गएको मान्छेले व्यापार गरेर हुन्छ। म चाहिँ यो जुन क्वायर भन्छ नि आराधनामा डोराउनेमा, त्यो व्यक्तिहरू चाहिँ म पनि अब चर्चमा वर्सिप लिडै गर्छु होइन।
अलिकति शुद्धता र पवित्रताको कुरा गरिदिनु न।
हजुर हजुर।
हो
अब यो चाहिँ के हो भन्दाखेरि तपाईँको परमेश्वरको उपस्थितिमा लाने व्यक्तिहरू हो क्या।
हजुर
आराधनाको झुन्ड भनेको चाहिँ परमेश्वरको उपस्थितिमा लान सक्नु पर्यो उनीहरूले।
हजुर हजुर
त्यो मान्छेहरूलाई जो अगाडिपट्टि विश्वासीहरू छ, कोही तनावमा हो, कोही बिरामी होला, कोही अभावमा होला, कोही टेन्सनमा होला, जस्ताका तस्तै उहाँलाई बोकेर परमेश्वरको उपस्थितिमा लान सक्नेहरू चाहिँ आराधकहरू हो होइन।
हजुर हजुर।
मैले पनि अब धेरै
अहिले पछि यो पछि तर तपाईँको कतिवटा मण्डलीहरूमा चाहिँ यस्तो पनि हुन्छ, बाहिर बाहिर चाहिँ यसो धुवाँसँग उडाएर पनि अनि अगाडि आएर म्युजिक अब उसले बजाउन जाने भनेर उसलाई कति माइकहरू सेयर गरेको हुन्छ नि त, उसले गाउन जाने बजाउन जाने भनेर उसलाई चाहिँ आराधक बनाइदिएको कुराहरू पनि छ।
हजुर एकदम एकदम छ छ छ छ एकदमै हजुर हजुर हजुर।
यस्तो कुराहरूलाई तपाईँले कसरी विचार गर्नुहुन्छ?
हाम्रो चाहिँ फेरि अलिक समस्या के छ भने चर्चमा अलिकति राम्रो गाउने बजाउने भने अगाडि राखिदिइहाल्छ कि है।
हजुर। उसको लाइफ स्टाइललाई हेरे हुँदैन।
अस्ति मैले हाम्रो चर्चमा एउटा भाइ चाहिँ अब अहिले होस्टेलमा बस्नु, उहाँ अर्कै चर्चको हो, अनि म जुन चर्चमा जान्छु त्यो चाहिँ हाम्रो स्कुलभित्र नै चर्च छ क्या।
हजुर हजुर
अनि त्यही स्कुलमा चाहिँ त्यो भाइ यो एसई हुँदैछ उसको, त्यसको लागि ऊ 2-4 महिनाको लागि बस्नु आएको।
हजुर
तर त्यो भाइले गिटार पनि राम्रो बजाउने, लिड पनि राम्रो बजाउने होइन, म चिन्छु।
हजुर हजुर
मैले उसलाई ठाउँ दिइहालेँ कि है, बजाउने जवानहरू हो बिचरा, एकचोटि मौका दिउँ न भनेर मैले दिएँ।
हजुर ए हजुर हजुर हजुर
2 हप्ता जति 3 हप्ता बजायो। अनि एक दिन जवान सङ्गति हाम्रो तपाईँको महिनामा एकचोटि जवान सङ्गति हुन्छ, सबै 10-12 वटा चर्चको मिलेर हाम्रै चर्चमा जवान सङ्गति राखेको थियो।
हजुर
अनि त्यो भाइलाई मैले बोलाएँ, आएन के, बोलाउँदा पनि आएन।
हजुर
अनि मैले भने, ए भाइ तिमी त चर्चमा गिटार बजाउने, मैले तिमीलाई त्यत्रो अगाडि दिएँ मौका, आउन भनेको त बाङ्गो बाङ्गो मुन्टो गरेर उता गयो होइन।
हजुर।
अब उसले बुझेकै रहेनछ कि, उसले सम्झे गिटार बजाउनु मात्रै बुझ्यो, तर मैले उसलाई राखिनँ अहिले।
तर त्यहाँको प्रेजेन्ट, त्यहाँको उपस्थिति, म त्यहाँ उभिनुको उसले त्यो भ्यालुलाई बुझेन।
हजुर हजुर, बुझेन उसले, यो पनि बुझेन, मलाई अङ्कलले मौका दिनुभयो, मैले बेस्ट गर्नुपर्छ, मैले कोसिस गर्छु भनेर बुझेन क्या उसले होइन।
हजुर। अहिले हजुर कुराकानी गर्दा गर्दै समयहरू हामीलाई पर्खिरहेको छ, समयहरू गइरहेको छ होइन।
बुझेको भए त आउँथ्यो नि त हजुर
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
हजुर।
केही हजुरको अझै भन्नुपर्ने एकदम महत्त्वपूर्ण कुराहरू केही छुट्याउनु भएको छ भने कि हाम्रो श्रोताहरूलाई?
अब महत्त्वपूर्ण कुरा त के हो भन्दा सेवकाईकै कुरा आउँछ होइन।
हजुर
म चाहिँ अब सेवकाई नै मै अब 20 वर्ष भयो, मेरो श्रीमती हामी सँगै छौँ, मेरो 3टा छोरीहरू पनि छ।
हजुर
चेलापनकै कुरा गर्दा हामीले छोरीहरूलाई घरमा पनि चेलापन दिइरहेका छौँ।
हजुर
चेलापन भन्नु चाहिँ चर्च मात्रै बुझिन्छ के, हामीले बाउ आमाले आफ्नो छोराछोरीलाई चेलापन गर्नु पऱ्यो कि होइन।
बुझिन्छ। हजुर हो नि, हो नि,
जस्तै हामीले उनीहरूलाई अहिले के गर्छौँ भने प्रार्थना गर्न सिकाउँछौँ होइन।
सिकाउँछौँ।
अब वचनहरू पुरै कण्ठ गर्न अहिले 150वटाभन्दा बढी वचन उनीहरूले मेमोराइज गरेको छ। बिहान बेलुका सधैँ भन्नै पर्छ, नभनी स्कुल जाँदैन, वचन नभनी सोध्दैन होइन।
हजुर सुन्दैन।
बिरामी छ भने मेरो श्रीमती उठाएर भए पनि दुई तिनवटा वचन भन्न लाउनुहोस् भन्छ।
हजुर
बिरामी भएर सुतेकोलाई पनि उठाउँछ, त्यस्तो छ मेरो।
कण्ठ गर्नै पर्यो,
कण्ठ गरेकोलाई मुखस्थ गर्ने, कण्ठ त छ, यहाँ पनि छ, तर अब त्यो मुखस्थ भन्छ नि, भन्नु पर्यो।
भन्नु पर्यो। छ हजुर भन्नु पर्यो।
अनि हामीले त्यस सानैदेखि उनीहरूलाई त्यसो गरेको, किनभने हाम्रो पास्टर बाउले हामीलाई के प्रतिज्ञा गर्नु लाउनु भयो भने, हाम्रो यहाँ मरियमेनको हाम्रो पास्टर नगेन्द्र प्रधानले जब हामी नानी अर्पण गर्छौँ नि, डेडिकेट गर्छौँ नि, त्यति बेला चाहिँ हामी दुवैजनालाई बोलाएर के भन्नुभयो भने, तपाईँहरूले आज नानीलाई प्रभुमा समर्पण गर्दै हुनुहुन्छ, के यो नानीहरूलाई, यो छोरीहरूलाई तपाईँले परमेश्वरको वचन अनुसार हुर्काउन तयार छ सोध्नुभयो।
हजुर सोध्नु भयो पर्यो, गर्नु पर्यो।
छु त भन्नु पर्यो, अनि भनेपछि त गर्नु परेन। त्यो चाहिँ मलाई राम्रो लाग्यो क्या पास्टर बुवाको होइन, कि प्रतिज्ञा त गराउनु पऱ्यो नि त हो होइन।
हजुर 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 हजुर
अनि उहाँले त्यो भन्नु, अनि हामी छौँ भन्यो। अनि त्यसै कारणले अहिले हामीले नानीहरूलाई कोसिस गरिराखेका छौँ।
चेलापन बनाउने राम्रो।
चेलापन उनीहरूलाई हुर्काउने कतिवटा कुरा उनीहरूले बुझ्दैन क्या, जति बुझाए पनि बुझ्दैन, तर हामी स्ट्यान्ड लिनै पर्छ।
हजुर प्रत्येकलाई तपाईँ यही भन्न चाहन्छु, हरेक लिडर्स, पास्टर, चर्च, मण्डली, परिवारलाई।
हजुर, एकदम एकदम हाम्रो एकदम नानीहरूलाई चेलापनमा हुर्काउने, चर्चमा पनि त्यही हो, चेलापन एकदम छैन, अगुवाहरूले एकदम फोकस गर्नु पर्यो।
हजुर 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 हजुर
भर्खर आएको विश्वासीहरूलाई ग्रहण गराएर ल तिमीले मुक्ति उद्धार पायो, ल हात मात्रै मिलाएर हुँदैन होइन, उसलाई डोराउनु पर्यो, उसलाई चाहिँ भेट्न जानु पर्यो, समय दिनु पर्यो होइन।
हुँदैन, पर्यो पर्यो पर्यो। हजुर
अनि मात्रै ऊ एउटा चेला, राम्रो चेला भएर हुर्किन्छ, अनि मात्रै बप्तिस्मा दिने हो नि त।
हजुर
हामी त पहिल्यै बप्तिस्मा दिन्छ, अनि चेला पनि केही छैन, बिचरा केही बुझेकै हुँदैन।
हुन्छ। हजुरको यो महत्त्वपूर्ण समय अनि संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्
अहिले हामी बिदा।
हस्, तपाईँलाई एकदम धन्यवाद है, धेरै धेरै यो समय दिनुभयो, मलाई यो इन्टरभ्यू दिने योग्यको ठान्नुभयो। म त योग्यको त थिइनँ, यो त मेरो फर्स्ट टाइम हो यसरी बोलेको, तर पनि अब हृदयमा धेरै कुराहरू थियो मण्डलीप्रतिको, तर फेरि कुनै समय भनौँला है। हस्, यो समय दिनुभयोलाई धन्यवाद। जय मसीह, जय मसीह। हस्, thank you.
दर्शकवृन्द, आजको समर्पण यात्रा कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कृपया जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै म तपाईँहरूकै आफ्नो मान्छे रिगुभूषण दास बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।